नेकपा माओवादी केन्द्रभित्र अहिले अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच मन माझामाझको अवस्था छ। माओवादी विभाजनको प्रयास गरेको आरोप लागेका शर्माप्रतिको आशंका मेटिएको बुझाइ प्रचण्डको छ भने उता शर्माले पनि नेतृत्वमा प्रचण्डको विकल्प नखोजेको प्रष्टीकरण दिइरहेका छन्। प्रचण्ड फकाउँदै जनार्दन। गत आइतबार माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेतृत्वबारे प्रचण्डकै विकल्पको प्रस्ताव सार्वजनिक गरे। उनले सार्वजनिक गरेको प्रस्तावमा लेखिएको छ, मार्क्स, एंगेल्स, लेनिनका पनि कमी कमजोरी नभएका होइनन्। स्टालिनको त 30% कमजोरी भनेर माओले नै भन्नुभएको छ। माओको पनि पार्टी निर्माण, विकास र समृद्धिको बाटो तय गर्ने सन्दर्भमा कमी कमजोरी नै देखिएका थिए। हाम्रो पार्टी र आन्दोलनमा अन्तर सङ्घर्ष र दुई लाइन सङ्घर्ष सञ्चालन गर्ने सन्दर्भमा एक थरीले अन्ध समर्थन गर्ने र अर्को थरीले वर्ग सङ्घर्षकै रूपमा बुझ्ने प्रवृत्ति हाबी छ। यसलाई पार्टी निर्माण र नयाँ परिस्थिति अनुसार रूपान्तरण र विकासको अर्थमा बुझ्ने चेतना अभिवृद्धि गर्न जरुरी छ। यस अर्थमा पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहनको मान्यतामा रही निम्न विकल्पमा जानुपर्छ। उनले सुझाएका विकल्प मुख्यतः तीनटा थिए। एउटा नेतृत्व हस्तान्तरण, अर्को नेतृत्व पुस्तान्तरण र अर्को अहिलेको केन्द्रीय कमिटी भङ्ग गर्ने। नेतृत्व हस्तान्तरणमा उनी लेख्छन्, अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित साङ्गठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने। त्यस्तै नेतृत्व पुस्तान्तरणमा उनले लेखेका छन्, अध्यक्ष प्रचण्डले संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने, हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम, अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी साङ्गठनिक नेतृत्व हस्तान्तरण गर्ने वा हालको केन्द्रीय कमिटी भङ्ग गरी कमरेड प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्ने। उनले नेतृत्व हस्तान्तरण, नेतृत्व पुस्तान्तरण र महाधिवेशन मार्फत नै नयाँ नेतृत्व चयनको विकल्प प्रस्तुत गरेको भए पनि अहिले उनले आफू प्रचण्डको विकल्प नभएको बताएका छन्।
मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो। अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने।
उनले आफू विरुद्ध अनर्गल प्रचार भएको भन्दै पार्टी बैठकमै असन्तुष्टि जनाएका थिए। प्रचण्डकै निर्देशनमा कहिले कंग्रेस त कहिले एमालेसँग संवाद गरेको भए पनि आफूलाई उनीहरू निकट नै आरोप लागेको भन्दै प्रचण्डप्रति आफू प्रचण्डको निकट अब कहिले हुने भन्दै प्रश्न गरेका थिए।
अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउन खोज्या पनि छैन के। हामी आफै आप मनको के अरे बाघ, जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो नै। फुटाउनु त हिजो पनि फुटायो नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ है, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरूलाई महेन्द्रजीलाई आउनुहोस् भनेको छ। हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दा रहेछ भने विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको, एमालेसित एकता गरेर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ है। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड म?
म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला, म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म? प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै के अरे केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन।
माओवादीभित्रै जनार्दन शर्माले पार्टी विभाजन गर्न लागेको आशंका थियो, जुन कुरा स्वयं माओवादी अध्यक्ष दाहालले नै पुष्टि गरेका थिए। उनले स्थायी कमिटिको बैठकपछि उक्त आशंका हटेको बताइसकेका छन्। अध्यक्ष दाहालले पार्टीभित्र खुला छलफल गर्न दिने सोच अनुसार नै आफूले पछिल्ला बैठकहरू सञ्चालन गरिरहेको पनि बताएका छन्।
मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने सङ्ख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो को कोले के के गरिराखेका छन्, थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो।
नेपाली कंग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएसँगै एमाले अध्यक्ष ओली प्रधानमन्त्री भए। माओवादी पनि 7 प्रदेश र केन्द्र सरकारबाट प्रतिपक्षमा पुग्यो। अहिले माओवादी जनतासँग जोडिने भन्दै सशक्त संगठन र विचार निर्माणका लागि आन्तरिक छलफलमा छ। त्यसै अनुसार नै प्रचण्डले अहिले बढीभन्दा बढी समय पार्टी निर्माणमा लगाइरहेका छन्। एकातिर उनी माओवादीलाई नै बलियो बनाउने प्रयासमा छन् भने अर्कोतिर उनी नेकपा एस र विप्लव नेतृत्वको नेकपासँग एकताको प्रयास पनि गरिरहेका छन्। सत्ताबाट हटेसँगै प्रचण्डकै अग्रसरतामा समाजवादी मोर्चा पनि सक्रिय छ। एमाले र कंग्रेसले संविधान संशोधन मार्फत साना दललाई थप संकुचित पार्ने प्रयास गरेपछि प्रचण्ड मोर्चा निर्माणदेखि माओवादीलाई नै शक्तिशाली बनाउने प्रयासमा लागेका हुन्। जनार्दनसँगको सौहार्दतापूर्ण संवाद पनि यसकै संकेत हो, किनकि पार्टीभित्रकै शङ्का उपशङ्काले आन्दोलन र पार्टीलाई बलियो होइन झन कमजोर बनाउँछ। त्यसै कारण पनि प्रचण्ड दलभित्र एक अर्काप्रति रहेको आशंका मेटाउने प्रयासमा लागिरहेका छन् र दल बाहिर आफू निकट र आफूसँग विचार मिल्नेहरूसँग मोर्चा निर्माण गरिरहेका छन्।